Hello, welcome to my YouTube channel. के छ, सबैजना सन्चै हुनुहुन्छ होला? म पनि एकदम सन्चै छु। आज पनि एउटा रियाक्सन भिडियो लिएर आएको छु। हेरेर कस्तो हुन्छ प्रतिक्रिया दिनुहोला। नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला। पुरानो हुनुहुन्छ भने लाइक, कमेन्ट, सेयर गर्न नबिर्सनुहोला। सिक्री काण्डको एउटा भिडियो रियाक्ट गर्न गइराखेको छु। Let's go.
बिस्तारै बिस्तारै भइहाल्छ नि भाइ, किन हतार गरेको? राजा आउने बित्तिकै भइहाल्छ नि। मोदीले त नमस्कार गर्छ हाम्रो राजालाई, मोदीले सुद्धा नमस्कार गरेको हाम्रो राजालाई। अहिलेको नेताहरू जाओस् त, त्यहाँ गइसकेपछि त नेताहरू नमस्कार हजुर भनेर
कति खुसी छन् है, यो घाँटीमा सिक्री पनि देखिरह, कति खुसी छन् मान्छे अहिले। हाम्रो राजालाई मोदीले त नमस्कार गर्छ अरे, कति खुसी भयो मान्छे एकछिनमा कति स्याड हुन्छन्। कसैलाई थाहा छैन समय कतिखेर कसो के हुन्छ भने।
हिँड्छन्।
सिक्री घाँटीमै छ क्या।
At this moment that he knew. He fucked up.
मेरो सिक्री नै लुट्यो बाबु, खत्तम। 2.5 तोला घर कसरी जानु अब?
आया बाबा रे,
बाटै बाटो।
त्यो रानीको मलाई
लखुवावासी
छाडा बोलो, छाडा बोलो।
तपाईँले सिक्री चाहिँ अलिक चोरी हुने चिजहरू सुरक्षित तरिकाले राख्नु पर्दैन त दाइ, अनि
आया बा,
के थाहा छ भाइ, होसै भएन।
होसै भएन। आया बा,
अब के गर्नुहुन्छ दाइ?
अब के म
अब के गर्नुहुन्छ त?
अब के गर्ने, रुने बाहेक अब के गर्नु मैले?
रुनु भाइ के गर्नु त।
अब
खत्तम,
आया अब अनि त्यत्रो आन्दोलन छ भने, त्यत्रो मान्छे छ हुने ठाउँमा आन्दोलन भिडभाडमा सुन लाएर जाने हो त, त्यत्रो 2-3 तोलाको सुन भिरेर जाने हो त बुढा मान्छे। के भयो ए प्रभु, भिडभाडमा त ज्यान जोगाउन मुस्किल हुन्छ, अनि त्यहाँबाट सिक्री जोगिएला त। अनि
Bye bye, tata, good bye,
bye bye good bye.
भेटाउनु भएको छ, उहाँलाई दिइदिनुहोस्, उहाँलाई दिइदिनु होला।
दिन्छन् दिन्छन्। कहिलेको कहाँको भिडियो ल्याएर त्यो बाइकमा सिक्री झुन्डेको देखाइदिएर ल प्रभु।
हिजो हराएको 2.5 तोलाको सिक्री यता आइपुगेछ है, यहाँ भेटियो। सम्बन्धित निकायसम्म चाहिँ भिडियो पुऱ्याएर चाहिँ काकालाई सिक्री फिर्ता गरौँ।
अर्कोले आया चेन देखाएर बाइकको फेरि
सिक्री सही सलामत छ, अब रुन पर्दैन है त।
अब के हो
तपाईँको हराएको सुनको सिक्री भेट्यो भने के गर्नुहुन्छ तपाईँ?
म ताली पड्काउँछु, म ताली पड्काउँछु।
ताली पड्काउँछु।
I'll have to ask my accountant about that.
ए भगवान् के भन्ने।
तपाईँ कलाकार हुनुहुँदो रहेछ नि खास।
होइन बुढा यो सप्ताहहरूमा ट्याक्क टुक्क गएर यसो झाँकी साँकी खेल्ने, रावण बनेर झाँकी साँकी खेल्ने यताउता पनि गर्दा रहेछन्। शिव ताण्ड पनि कला
कलाकारै रहेछु म त,
कलाकारै रहेछु म त।
ल आफैलाई थाहा छैन कलाकारै हैछु म त अरे। ए भगवान्,
म पनि हुन्छु भने भए होइन। यस्तै भगवान्ले पनि अब विदेशबाट आएको, काम नपाएर बेरोजगारी भइरहेको थिएँ, अनि गाउँमा शब्द लगाएको थियो, हेर्न भनेर गएको, मलाई नाटक खेल्ने दाइ भन्यो, अँ खेल्छु नि भाइ भनी मैले, अनि खेल्ने रावणको रोल दियो क्या पहिले नै,
होइन बुढा कति कति राम्रो है, तर बोली यताउता सबै कुराहरू बुढा राम्रो, जिमसिम जाने, ज्यानस्यान बनाउने, बोली सोली यताउता राम्रो रहेछ बुढाको।
रावणको रोल दियो क्या पहिले नै।
रावणको देशमा जन्मिनु पर्ने भने म राक्षस जसै छु कि।
खत्तम, bye bye, tata, good bye, गया।
तपाईँको पीडामा रमाउनेलाई ठ्याक्कै के भन्न चाहनुहुन्छ भन्नुहोस् त फेरि?
ए मेरो पिमा नरमाउनुहोस् होइन, रमाउनु हुन्न, गाह्रो हुन्छ।
गाह्रो
जे श्रीमतीले केही भन्नु भएन, बच्चा बच्चीले गाली गर्नु भएन, के अब त्यो किन लाएर गयो भन्नु भएन?
किन गएको त्यसो जानुहुन्छ, त्यत्रो सुन लगाएर यस्तो महँगो सुन हराइहाल्यो भने ल ल ल ल म त सुतेँ भनिसकेपछि अब म त निराइ छु, म त निराइ छु।
ल ल ल सुत्ने भने म त निराइछु रे। ए भगवान् कति हाँनु
अनि मैले त 2.5 तोला मात्रै भनेछु, म त आत्तिएर क्या, मेरो मनले आत्तिएर मेरो 2.5 तोलाको, मेरो 2.5 तोला, मेरो 2.5 तोला भने अब निवेदन लेख्न त जानु पर्यो।
2.5 तोला पर्यो।
निवेदन लेख्न जाँदाखेरि त अब निवेदन लेख्न गएँ तिनकुनेमा, पहिला 100 नम्बरमा फोन गरेँ, 100 नम्बरले भन्नुभयो स्वयम्भूमा जानुहोस्, स्वयम्भूले भन्नुभयो तिनकुने जानुहोस्। अनि तिनकुना गइसकेपछि अनि ओ भाइरल आयो भाइरल आयो भन्यो पुलिसहरूले। अनि भनिसकेपछि ल यसलाई थुन्नुपर्छ थुन्नुपर्छ भन्नुभयो।
पुलिसले।
मलाई त डर पनि लाग्यो एकछिन। ल यसलाई थुन्नुपर्छ थुन्नुपर्छ भन्नुभयो, मलाई त डर पनि लाग्यो एकछिन।
आया बा मारे
कति वर्ष हुनुभयो राजकुमार दाई?
म भएँ बाबु 50 वर्ष 51 लाग्ने।
अझै पनि यङ देखिनुहुन्छ।
50
उमेर पनि धेरै भएको छैन नि भाइ,
छैन नि है,
उमेर धेरै भएको
उमेर पनि धेरै भएको छैन
छैन
छैन नि
नि भाइ,
नि है।
भाइ रे, भर्खरकै हो, कस्तो मस्त भने क्या फेरि अब।
50 भनेको भर्खरकै हो।
आया बा मारे।
पीडा धेरै भयो होला है।
पीडा भएन नि, कति आनन्द आयो मलाई त। ओहो मैले त यस्तो रमाइलो भयो जस्तो लाग्यो।
ए भगवान्, सिक्री हराएछ, पीडा भएन रे, आनन्द आयो रे।
सुन हराएको पनि चित्त त दुखिहाल्छ, रमाइलो त भाइको रमाइलो लाग्यो।
दुखिहाल्छ नि।
एकैछिन कति हाँसेँ, एकैछिन टोहाँ पऱ्यो।
आयो मजाको मान्छे चाहिँ मजाको हुनुहुँदो रहेछ।
अस्तिसम्म चित्त दुखिरहेको थियो सुन हराएको, अब हजुरको मुस्कान देखेर नै, भाइको मुस्कान देखेर आनन्द फिलिङ्स आयो मलाई त।
आयो भाइ,
छोरा चाहिँ नि छैन, छोरी छ एउटा, एउटा बुढी छ, एउटा बुढी छ।
एउटा बुढी त सबको एउटै हुन्छ नि,
होइन अर्को दुई तिनवटा नै हुन्छ।
अरूको दुई तिनवटा नि हुन्छ, अरूको दुई तिनवटा नि हुन्छ।
तर त्यस्तो गर्नु भएन होला।
हुन्छ हुन्छ, गरिँदा गरी त अनुहार हेरी राम्रो लाग्यो, आनन्दको फिल्म भयो, यही ठिक छ होइन।
आयो बा लाग्यो
जिन्दगी बस्यो।
आनन्दको फिलिङ।
म अलिकति खाना खाएर आउँ कि के गरौँ खै?
अब सिक्री हराएर आएपछि टिकटकमा पनि फलोवर नि बढ्या रहेछ, अनि लाइभ बस्न थालेको रहेछ, लाइभ पनि राम्रै भ्यू आउँदो रहेछ लाइभमा पनि।
लाइभ खान्छु, खाना पनि खानु पनि लागेछ, भोक पनि लागेछ।
खाना खाने फुर्सद नि छैन अहिले। अब छोडेर जाउँ भ्युवर्सहरू जालान् भन्ने डर, नछोडौ, खाना खाने बेला नि भए गाह्रो छ, भाइरल हुन नि साह्रै गाह्रो क्या।
अब भोलि पर्सि राजा आउनुहुन्छ, अनि राजा आएपछि टिका लाउनु जाने दसैँमा। हजुर मेरो त सिक्री खसिया थियो, भाइरल पनि भएको थिएँ भन्ने आउने। अनि।
आया कति हाँनु, भाइरल पनि भएको थियो भन्ने आउने रे, कति सोझो है बिचरा, रमाइलो लाग्यो। एकछिन हेरेँ मजाले हाँस्यो, कस्तो लाग्यो कमेन्ट गर्नु होला है। उहाँको सिक्री कसैले भेट्नु भएको छ भने चाहिँ उहाँलाई दिनु होला, नभएदेखि टिकटक लाइभमा गएर भने पनि फुल फालिदिनु होला, गिफ्ट दिनु होला। उहाँले त्यही गिफ्टबाट जम्मा भएको कोइन चाहिँ कलेक्ट गरेर सिक्री किन्नुहुन्छ है। अहिलेलाई भिडियो यति नै, अब अर्को भिडियोमा भेटौँला। बाई।